घामको न्यानो स्पर्शले आज मलाई उठायो, हावामा अर्कै नयाँ उमङ्ग दियो। अब जजमेन्टदेखि लिएर उहाँको पर्सनालिटी मलाई एकदमै मनपर्छ। सबैभन्दा मलाई बेस्ट जजमेन्ट लाग्ने नै प्रमोद सरको एकदमै कन्स्ट्रक्टिभ क्रिटिसिजम हुन्छ क्या उहाँको। बोलाउ म तिमीलाई के भनी मेरो नजिक आऊ, कुरै नगरी अङ्गालोमा बाँध, सधैँ मलाई न्यानोमा राख। थाहा छैन के गरी बुझाउ तिमीलाई कस्तो अप्ठ्यारोमा परिआउँदैछु म तिमीलाई हेर्न माया। किरण गजमेरजीले अडियन्सहरूसँग लाइक अडियन्स ग्र्याब गरेर राख्नुभएको छ। उहाँको ट्यालेन्ट हेरेर चाहिँ उहाँ पनि पोसिबिलिटी लाइक उहाँको पनि जित्ने सम्भावना छ जस्तो लाग्छ मलाई चाहिँ।
मेरो अनलाइन टिभी।
नमस्कार दर्शकवृन्द, स्वागत छ। म विश्व लिम्बू। मेरो अनलाइन टिभीमा आज The Voice of Nepal season 3 को नकआउट चरणसम्म पुग्नुभएकी सुरक्षा मल्ल कुराकानीका लागि हुनुहुन्छ। आउनुहोस्, उहाँको the voice of नेपालको जर्नी सँगसँगै उहाँको समग्र म्युजिकल करियरको बारेमा केन्द्रित भएर आजको कुराकानी सुरु गरौँ। Welcome सुरक्षाजी, सन्चै हुनुहुन्छ?
Thank you so much दाइ, अल गुड।
हजुर, कस्तो प्रतिक्रियाहरू आइरहेका छन् अनि जसरी तपाईँको भोइसको जर्नी एक हिसाबले तपाईँको लागि राम्रो भयो, वास्तवमा तपाईँलाई एउटा एक्सपोजर पनि राम्रो मिल्यो, हाइप पाउनुभयो त्यहाँ गएर, सो समग्रमा कस्तो खालको प्रतिक्रियाहरू आइरहेछ?
हजुर, अहिलेसम्म चाहिँ पोजिटिभ लाइक कमेन्ट्सहरू सबै फिडब्याक्सहरू एकदम पोजिटिभ नै आइरहेको छ। सो त्यसमा चाहिँ म एकदम ह्याप्पी छु। कहिलेकाहीँ चाहिँ अब आफ्नै पर्फर्मेन्स हेर्दाखेरि चाहिँ योभन्दा अलिक बेटर गर्न सक्थेँ कि जस्तो पनि अलिअलि चाहिँ लाग्यो, तर I'm happy with it. अनि भोइसको एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो थियो।
ओके, तपाईँले सोच्नु चाहिँ के भएको थियो कि भोइसमा जाँदै गर्दाखेरि म ब्लाइन्ड मात्रै पार गरौँला या ब्याटल पार गरौँला या हुन्छ नि उपाधि नै जितौँला?
त्यो चाहिँ एभ्री स्टेपमा बढ्दै गयो कि दाइ। फर्स्टमा चाहिँ ब्लाइन्ड कटे पनि हुन्थ्यो, अरू त ठिकै छ, ब्लाइन्ड चाहिँ कटोस् जस्तो हुन्थ्यो। अनि पछि ब्लाइन्ड पुगेपछि ल ब्याटल त जित्नै पर्छ जस्तो भयो। अनि ब्याटल पछि चाहिँ नकआउट पनि अब ब्याटलसम्म आइसकेर कटेर अब नकआउटसम्म पुगेको छु, I have to do it जस्तो भएको थियो। तर भित्रभित्र चाहिँ नकआउटको बेलामा चाहिँ अलि डाउट्सहरू चाहिँ आइरहेको थियो, maybe I can do it जस्तो पनि भएको थियो। तर I did my best, तर अब स्याडली सेलेक्ट भएन, तर it's fine.
भनेपछि नकआउटमा चाहिँ तपाईँलाई आफै अलिकति कन्फ्युजन थियो कि म अगाडि जान्छु या जाँदिनँ, अब गाह्रो छ भन्ने जस्तो चाहिँ लागेको थियो?
अब आफूमा त अलिक कन्फिडेन्स चाहिँ थियो, I have to win जस्तो भित्रबाट एनर्जी चाहिँ आइरहेको थियो। बट then अब पेयरअप भएको हिसाबमा चाहिँ अब हाम्रो ज्वालाजी र श्रेया चाहिँ अलि अब अडियन्सले मन पराउने टाइपको गीतहरू परेको छ जस्तो लाग्यो कि मेरो गीत चाहिँ अडियन्सलाई नमन पर्ला कि ओर जजेसहरूलाई पनि चित्त नबुझ्ला कि आफ्नो हुन्छ नि अब क्वालिटी यो सङमा चाहिँ त्यस्तो बेस्ट दिन नसक्ला कि जस्तो चाहिँ सोच चाहिँ आइरहेको थियो। तर होइन, I will do my best भएको थियो, मैले बेस्ट पनि दिएँ जस्तो लाग्छ। तर भित्रभित्र चाहिँ I think I can make it हुन्छ जस्तो मोमेन्ट हुन्छ कि जस्तो चाहिँ भएको थियो।
ओके, तपाईँहरू तिनजनाको जुन एउटा कम्पिटिसनको लागि एउटा जोडी मिलाइएको थियो, पेयरिङ भएको थियो, त्यो चित्त बुझेको थियो?
एकदम अनएक्सपेक्टेड थियो दाइ। अब उहाँहरूको जनर चाहिँ मैले नर्मल्ली उठाइरहेको सङहरूसँग चाहिँ मिल्दैन, त्यो भएर अलि अनएक्सपेक्टेड थियो। अनि त्यही अब पेयरअप भइसकेपछि नै त्यो थट्स आएको हो कि मलाई चाहिँ अब हुन्छ नि उहाँहरूसँग कम्पिट गरिरहेको छु, उहाँहरूको जनर अलिक म्याच गर्छ तर मेरो गर्दैन, सो मलाई अलिक गाह्रो चाहिँ हुन्छ जस्तो त्यस्तो फिल भएको थियो मलाई चाहिँ।
ओके, त्यो दिनको तपाईँहरू तिनैजनाको पर्फर्मेन्सलाई तपाईँ आफूले एउटा हुन्छ नि जजको रूपमा हेर्ने हो भने तपाईँ कसलाई चुज गर्नुहुन्छ?
अब सेलेक्ट त आफै होस् जस्तो लाग्छ होइन दाइ, तर पर्फर्मेन्स मलाई चाहिँ अब हामी तिनैजना अब ज्वाला दाई पनि उत्तिकै ट्यालेन्टेड, उत्तिकै राम्रो गाउनुहुन्छ, हाम्रो श्रेया पनि उत्तिकै ट्यालेन्टेड हुनुहुन्छ।
हजुर।
तर मलाई कता कता चाहिँ श्रेया अगाडि जान्छ कि जस्तो चाहिँ लागेको थियो, तर ज्वाला दाई जानुभयो, सो ठिकै छ।
अर्को राउन्डको लागि ज्वालाजी कतिको डिजर्भिङ?
त्यही दाई डिजर्भिङ त मलाई श्रेया पनि लाग्छ, ज्वाला दाई पनि लाग्छ। सो दुवैजना अगाडि जानुभएको भए दुवैजना डिजर्भिङै हुनुहुन्थ्यो। अब ज्वाला दाई सेलेक्ट हुनुभयो, सो उहाँ डिजर्भिङै हुनुहुन्छ।
ओके, अब ब्लाइन्डतिर अलिकति कुरा गरौँ कि तपाईँले दुईजना कोच टर्न हुनुभएकोमा तृष्णा कोचलाई छान्नुभयो होइन?
हजुर हजुर हजुर
किनभने कतिपयको चाहिँ फेरि कोच राजु पनि एकदम फेभरेट र धेरै हुन्छ नि सिङ्गरले उहाँलाई पनि छान्नु भएको जस्तो देखिन्छ।
हजुर हजुर।
तपाईँले चाहिँ किन उहाँलाई छोडेर यतातिर छान्नुभयो?
यो क्वेसन चाहिँ एकदम धेरै आइरहेको छ दाइ, राजु सरलाई किन चुज नगरेको भनेर। अब त्यो मोमेन्टमा चाहिँ के भयो भन्दाखेरि एक त मैले फर्स्टमै डिसिजन चाहिँ लिएको थिइनँ, म यही कोचकोमा जान्छु भनेर चाहिँ मैले डिसाइड गरेको थिइनँ। स्टेजमा जान्छु, let's see what happens भनेर गएको थिएँ। अनि त्यति बेला चाहिँ त्यो स्टेजमा उभिराख्दाखेरि पर्फर्मेन्स सकिसकेपछि चाहिँ अब कुराहरू सुन्दाखेरि चाहिँ अब तृष्णा म्यामसँग चाहिँ अलि मेरो भाइब, लाइक मेरो सङको अलि हुन्छ नि जनर मिल्छ अरू भाइब मिल्छ जस्तो फिल भयो मलाई। सो त्यति बेला अनि त्यही भएर मैले तृष्णा म्यामलाई चुज गरेको।
भनेपछि पर्टिकुलर त्यस्तो खास रिजन चाहिँ केही पनि थिएन।
त्यही अब म्यामले चाहिँ मलाई मेरो जनर बुझ्नुहुन्छ, अलि बेटर बुझ्नुहुन्छ जस्तो मलाई फिल भएको थियो त्यति बेला।
भोइसको लागि उहाँ पनि नयाँ कोच हुनुहुन्छ, कतिको राम्रो कोच हो उहाँ र कति राम्रो कोचिङ गराउनु भयो त?
हजुर। तृष्णा एकदमै हम्बल हुनुहुन्छ होइन, उहाँले हाम्रो टिमको लागि चाहिँ एकदम मेहनत गर्नुभएको छ। कोच पनि एकदम राम्रो हुनुहुन्छ। हाम्रो आशिष दाई, हाम्रो एडभाइजर दाईले पनि हामीलाई एकदमै गाइड गर्नुभएको थियो। सो आशिष दाई र तृष्णा म्यामको कम्बिनेसन र हाम्रो लाइक त्यो कोचिङ मोमेन्ट्सहरू चाहिँ लाइक राम्रो थियो, राम्रै थियो।
ओके, विगत वर्षहरूको the voice of नेपालको हुन्छ नि एपिसोडहरू पनि तपाईँ रेगुलरली फलो गर्नुहुन्थ्यो या के थियो?
फलो चाहिँ गरिरहेकै हुन्थेँ, तर नेपालमा फ्रेन्चाइज आउनु अगाडिदेखि नै भोइस फलो गरिरहेको थिएँ मैले, अब इन्टरनेसनल भोइसहरू।
ओके,
अनि त्यो हेर्दाखेरि चाहिँ अब आफूलाई पनि त्यो स्टेजमा हुन्छ नि इमेजिन चाहिँ गरिरहेको थिएँ। तर नेपालमा आइसकेपछि चाहिँ म लायक छु र जस्तो चाहिँ क्वेसनहरू आउँथ्यो, is it like my stage जस्तो हुन्थ्यो। तर अब यो सिजनमा चाहिँ होइन, I have to try it, नभए पछि मैले रिग्रेट गर्छु। अब एकदम राम्रो, एकदम चलेको सो छ, मैले अब यसबाट धेरै कुराहरू सिक्न पाउँछु, धेरै अडियन्सहरू गेन गर्न पाउँछु। सो त्यो हिसाबले चाहिँ मैले यो सिजनमा अप्लाई गरेको।
र तपाईँले अहिलेसम्म जुन नाम पाउनु भएको छ भोइसमा गएर, त्यसले तपाईँलाई कतिको सन्तुष्ट बनायो?
सन्तुष्ट नै छु। अब भोइसमा गएपछि अभियसली एक्सपोजर त सबै हाम्रो ट्यालेन्ट्सहरूले पाउनु नै भएको छ। अब कतिले धेरै एक्सपोजर पाउनु भएको छ, कतिले कम पाउनु भएको छ। मेरो चाहिँ अब म चाहिँ अब लाइक मोडरेट लेभलकै हुन्छ नि एक्सपोजर छ भन्छु। सो म खुसी नै छु। अब देश विदेशबाट मेसेज, कल, इमेल्सहरू आइरहेको हुन्छ, सो त्यो हेर्दाखेरि चाहिँ खुसी नै लाग्छ।
जे होस् चर्चा राम्रै भएछ भन्नेमा तपाईँ हुनुहुन्छ।
हजुर हजुर
जस्तो अब तपाईँको नकआउटमा प्रमोद सरले तपाईँलाई अगाडि बढाउँथे यदि म कोच भएको भए या मैले त्यो अवसर पाएको भए भनेर भनिरहँदाखेरि चाहिँ उहाँ पनि टर्न भएर उहाँको टिममा गएको भए अझै माथि पुगिन्थ्यो कि जस्तो फिलिङ्स चाहिँ आयो कि आएन तपाईँलाई?
हजुर हजुर। त्यस्तो फिलिङ त्यस्तो चाहिँ आएन दाइ। अब उहाँ स्याडली उहाँ टर्न पनि हुनु भएन, तर उहाँ एकदमै राम्रो, उहाँको अब जजमेन्टदेखि लिएर उहाँको पर्सनालिटी मलाई एकदमै मनपर्छ। सबैभन्दा मलाई बेस्ट जजमेन्ट लाग्ने नै प्रमोद सरको, एकदमै कन्स्ट्रक्टिभ क्रिटिसिजम हुन्छ क्या उहाँको। सो अब अभियसली उहाँ फर्किनु भएको भए खै अब ठिकै छ, तृषा म्यामकोमा पनि मैले राम्रै गरिरहेको छु जस्तो लागिरहेको छ, राम्रै धेरै कुरा सिकिरहेको छु, राम्रै भइरहेको छ।
सुरक्षाजी, अब तपाईँको अलिकति भोइसभन्दा अरू पाटोको विषयमा, खास गरी तपाईँको म्युजिकल करियरको विषयमा कुरा गर्दाखेरि करिब झन्डै एक दशक जति लागिसक्नु भएको रहेछ गीत सङ्गीतमा, होइन?
हजुर हजुर।
के पाउनुभयो यति लामो समय म्युजिकमा लागेर?
अब म्युजिक चाहिँ फर्स्टमा इनिसिएट गर्दाखेरि चाहिँ एज अ हबी सुरु गरेको थिएँ। बच्चा हुँदाखेरि चाहिँ एकदम डान्स गर्न मन लाग्ने, अनि पछि दाई पनि म्युजिकमा लाग्न थाल्नुभयो। सो दाईकै फुटस्टेपमा हिँड्दै गएँ म पनि। अनि दाई गिटार बजाउनुहुन्थ्यो, म गीत गाउँथेँ। अनि त्यति बेला दाईले अब रियलाइज गर्नुभयो कि I have voice अनि she can sing जस्तो भयो होला दाईलाई। अनि दाईले मलाई एकदम हुन्छ नि पुस गर्नुहुन्थ्यो कि यो गीत गाऊ, यसो यो गीत कभर गरेर राख यताउता भन्नुहुन्थ्यो। सो अब धेरै कुरा म्युजिकले गर्दा धेरै कुराहरू सिकेको छु मैले। एकदम लाइफमा एकदम एकदम इम्पोर्टेन्ट कुरा हो कि मेरो लागि चाहिँ म्युजिक। अब धेरै मान्छेहरू चिनेँ, अब धेरै अपर्च्युनिटीहरू पाएँ, स्टेज पर्फर्मेन्सहरू गर्न पाएँ, त्यहाँबाट कन्फिडेन्स बिल्डअप भयो। सो आफ्नो पर्सनल ग्रोथमा पनि म्युजिकले एकदम हेल्प गरेको छ। सो या म्युजिक चाहिँ एकदम best part of my life भनौँ न।
र यो म्युजिकसँग तपाईँ टाढिने सम्भावना छैन?
त्यो चाहिँ छैन त।
होइन, किनभने तपाईँ फेरि बाई प्रोफेसन एउटा डिजिटल मार्केटिङमा पनि इन्भल्भ हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
सो अब दुइटै चिजलाई अगाडि मिलाएर ब्यालेन्स गरेर लाने तयारीमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
कतिको सजिलो होला?
अब अहिलेसम्म चाहिँ अब यो लकडाउनले गरेर चाहिँ अलिक म्युजिकमा अलिक केही गर्न नसकेको जस्तो फिल भइरहेछ दाइ मलाई। त्योभन्दा अगाडि चाहिँ मैले अब आफ्नो जब पनि गरिरहेको थिएँ, म्युजिक पनि सँगसँगै लगिरहेको थिएँ। सो अहिलेसम्म चाहिँ गाह्रो भएको छैन दाइ। अब फ्युचरमा हेरौँ के हुन्छ।
ओके, भन्नाले तपाईँको ड्रिम प्रोजेक्ट चाहिँ कस्तो खालको गीतहरू हो?
म चाहिँ अब अलि सानैदेखि नै अलि वेस्टर्न सङ्ग्सहरू, लाइक इङ्ग्लिस सङ इन्फ्लुएन्स हुँदै आइरहेको थिएँ कि दाइ म चाहिँ। अनि I'm not very proud of this, तर नेपाली म्युजिकमा चाहिँ खासै म हुन्छ नि पप सङ्ग्सहरू चाहिँ फलो गर्छु, तर अरू सङ्ग्सहरू चाहिँ मैले त्यस्तो फलो गरेको छैन, which I'm not proud of. अनि अब चाहिँ मेरो प्लान चाहिँ अब मेरो चाहिँ अब जनर चाहिँ मैले भन्नुपर्दाखेरि अलिक पप सङ, अल्टरनेटिभ इन्डी सङ्ग्सहरू चाहिँ मलाई बेसी मनपर्छ। सो I think अब नेपालमा पनि त्यस्तै जनर पनि अलिक बिल्डअप गराउने चाहिँ मेरो प्लान छ दाइ। अब अहिलेसम्म हेर्दाखेरि चाहिँ नेपाली अडियन्सहरूले यो टाइपको म्युजिक चाहिँ खासै पप सङ्ग्सहरू त चलिरहेको छ, तर अरू जनरको चाहिँ अलि अप्रिसिएट गरिरहेको छैन कि जस्तो मलाई फिल भइरहेको छ। सो म चाहिँ अब बिस्तारै अब अल्टरनेटिभ इन्डी टाइपको सङ्ग्सहरू पनि अलि आफूबाट निकाल्न सकिन्छ कि अब त्यो चाहिँ हेर्नुपर्छ दाइ।
ओके ओके, त्यो कोसिस तपाईँको जारी रहन्छ।
हजुर हजुर
अब हाम्रो कन्भर्सेसनको बिचमा दर्शकको लागि तपाईँले एउटा गीत चाहिँ पक्कै पनि गाएर सुनाइदिनुहुन्छ, किनभने भोइसमा तपाईँले गाएका प्रायः सबै गीतहरूलाई मन पराइयो, तपाईँलाई आफूलाई मजा लागेको।
हजुर। हुन्छ स्योर। हजुर। सो दाइ म चाहिँ नकआउटमै गएको सङ गाउन चाहन्छु।
ओके, स्योर।
घामको न्यानो स्पर्शले आज मलाई उठायो, हावामा अर्कै नयाँ उमङ्ग दियो, सधैँ झैँको बिहानीमा अनौठो रङ्ग दियो, किन होला, किन होला, एक्लो मन मेरो उड्न थालेछ, कस्तो काँचो परेछ, शब्दै आएन आँखाको कुनाबाट, तिमीलाई हेरे मनको ढुकढुकी भित्र, तिमीलाई पाए, it's gotta be love, it's gotta be love.
वाह,
Thank you दाइ।
एकदमै मिठो गाउनुभयो। मेरो पनि एकदमै फेभरेट गीत हो यो चाहिँ, आस्था तामाङ मास्केजीको।
हजुर हजुर
सो उहाँलाई फलो गर्नुहुन्छ तपाईँले म्युजिकमा?
हजुर हजुर, एकदम मलाई चाहिँ आस्था तामाङ मास्केको म्युजिक चाहिँ एकदमै मनपर्छ।
कम्पोजिसनमा कतिको रुचि छ तपाईँलाई?
छ दाइ, मैले चाहिँ आफ्नो कम्पोजिसन्सहरू युट्युबमा पनि हालेको छु। अहिले रिसेन्टली एउटा नयाँ सङ मैले रिलिज गरेको छु, हारे म भन्ने।
वाह।
त्यो चाहिँ मेरो युट्युब च्यानलमा छ, सुरक्षा मल्ल भनेर सर्च गर्न सक्नुहुन्छ। सो अझै धेरै सङ्ग्सहरू छ जुन चाहिँ निकाल्न बाँकी छ। So I'm working on it बिस्तारै।
तपाईँ कोसँग कोलाबोरेसन गर्ने तीव्र इच्छामा हुनुहुन्छ या तपाईँको सपना छ?
मेरो त धेरै छ दाइ। अब म ह्युज फ्यान भने एल्बाट्रसको ह्युज फ्यान हो, एल्बाट्रस ब्यान्डको, उहाँसँग कोल्याब गर्न मन छ, आस्था तामाङ मास्केसँग कोल्याब गर्न मन छ, अनि धेरै छ दाइ।
ओके, तपाईँ अब लुक्स वाइज पनि एकदम गुड लुकिङ, ब्युटिफुल हुनुहुन्छ। सो कतिपयले म्युजिक भिडियोतिर या अभिनयतिर, फिल्मतिर जानु पर्यो भनेर सुझाउनुहुन्छ कि सुझाउनुहुन्न?
Thank you. त्यो चाहिँ दाइ मैले सोचेकै छैन। अब अब मुभीहरू हेर्दाखेरि चाहिँ आफू हुन्छ नि एक्टिङ गरेको जस्तो इमेजिन त गरिरहेको हुन्छ, बट then त्यस्तो मुभी नै खेल्छु भनेर चाहिँ मैले त्यस्तो सोचेको छैन, किनभने I don't think I am qualified enough, like मसँग हुन्छ नि त्यस्तो कला छ एक्टिङ गर्ने।
हजुर।
तर इफ म कुनै दिनमा मलाई एक्टिङमा इन्ट्रेस्ट भएर इफ मैले राम्रो एक्टिङ गर्न सकेँ भने त why not.
तर अहिले चाहिँ तपाईँलाई लाग्छ कि अहिले नै जम्प गर्ने स्थितिमा छैन?
अहिले त छैन, त छैन।
ओके, कोही कोहीलाई त रुचि हुन्छ नि त, तपाईँहरूको फिल्ड पनि फेरि कलाकारिता भनेपछि लगभग गायन अभिनयसँगै जोडिएर आउँछ। सो तपाईँलाई पनि त्यो रुचि हुनसक्छ कि भन्ने हिसाबले सोधेको थिएँ, तर छैन नै रहेछ।
अहिले त छैन दाइ।
तर आफ्नो क्रिएसनहरूमा त तपाईँ देखिनुहुन्छ म्युजिक भिडियोज
म्युजिक भिडियोहरूमा हजुर, अँ
भविष्यमा पनि र अहिलेसम्म पनि देखिराख्नु भएको छ।
अहिले हजुर मेरो फर्स्ट ओरिजिनल जुन मैले निकालेँ त्यसमा पनि मैले आफै नै म्युजिक भिडियोमा आफै नै छु। सो या म्युजिक भिडियोमा चाहिँ
ओके, सुरक्षाजीको पहिलो गीत सुनौँ न त एकचोटि हाम्रो दर्शकको लागि।
मेरो फर्स्ट सङ चाहिँ बोलाउ म भन्ने सङ हो। सो म थोरै गाउँछु। बोलाउ म तिमीलाई के भनी मेरो नजिक आऊ, कुरै नगरी अङ्गालोमा बाँध, सधैँ मलाई न्यानोमा राख। थाहा छैन के गरी बुझाउ तिमीलाई कस्तो अप्ठ्यारोमा परिआउँदैछु म तिमीलाई हेर्न माया। तिमीलाई भन्न जे खोज्दैछु आँखाले सधैँ गरिरहेछन् मलाई हेरिदेऊ एकपल्ट। शीतल तिम्रो आवाज पाएर आँसुले मेरो मुटु नै पो डुबाएछ, आफै भित्र आफै कराउँछु म किन हराउँछु।
वाह, यो गीत चाहिँ युट्युबमा अभाइलेबल छ।
हजुर
ओके, दर्शकले खोजेर हेरिदिनु पर्यो होइन?
हजुर
तपाईँको च्यानलमै छ यो?
हजुर, SURAKSHYA Malla भनेर सर्च गर्नुभयो भने मेरो च्यानलमा छ।
ओके, अब सुरक्षाजीले the voice of नेपालको जर्नीबाट जुन किसिमको एउटा राम्रो पपुलारिटी पाउनुभयो होइन, तपाईँले सोचेको जस्तै एउटा चाहिँ होइन नाम आयो त्यहाँबाट, जसरी तपाईँ त्यहाँ सहभागी हुनुभयो, त्यसपछि त अब तपाईँको थप जिम्मेवारीहरू बढेर गयो, किनभने तपाईँको वेल विसर्सको सङ्ख्या पहिलेभन्दा बढेर गयो। सो उहाँहरूलाई चाहिँ गुड म्युजिक दिनु पर्यो, त्यसको लागि चाहिँ तपाईँको प्रिपरेसनहरू के के छ?
हजुर, प्रिपरेसनहरू अब त्यही पहिलाभन्दा अझै अलिक एफोर्ट चाहिँ लगाउनु पर्छ दाइ, किनभने अलरेडी मेरो ओरिजिनल्सहरू चाहिँ लिस्ट चाहिँ छ कि। सो अहिले चाहिँ अब अलि अझै अडियन्सहरूलाई अलिक मनपर्ने टाइपको सङ्ग्सहरू पनि निकाल्ने चाहिँ प्रयास गर्छु।
त्यो भन्नाले कस्तो अडियन्सलाई मनपर्ने भन्नाले?
मलाई चाहिँ पर्सनल्ली के लाग्छ भने दाइ, मेरो जनर चाहिँ अलि रुचाउँदैन जस्तो, किनभने म एकदम त्यो इन्डी टाइपको अल्टरनेटिभ रक टाइपको गीतहरू चाहिँ धेरै सुन्छु, अनि आफूले कम्पोजिसन गर्दाखेरि पनि त्यस्तै टाइपको सङ कम्पोज भइन्छ कि।
हो।
अनि मलाई चाहिँ दर्शकहरूले रुचाउँदैन कि जस्तो आफूलाई चाहिँ लागेको हो, अब I might be रङ पनि। सो कहिलेकाहीँ चाहिँ अलिक कमर्सियल म्युजिकहरू पनि निकाल्नुपर्छ कि म्युजिक इन्डस्ट्रीमा अलिक सर्भाइभ हुनको लागि जस्तो पनि लाग्छ कि दाइ।
हो।
सो त्यसमा चाहिँ अब त्यही अब बिस्तारै हेरौँ दाइ, I work on it.
त्यसमा वर्कआउट गर्नुहुन्छ डेफिनेटली होइन, किनभने कहिलेकाहीँ चाहिँ आफ्नो रुचिभन्दा पनि आम दर्शकको रुचिलाई चाहिँ ध्यान दिएर म्युजिक प्रड्युस गर्यो भने, किनभने त्यो लार्ज स्केलमा आम दर्शक भने त आम भयो नि त होइन, त्यतातिर जाँदाखेरि राम्रो होला।
हजुर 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 हजुर
पक्कै पनि तपाईँको योजना सफल हुन्छ भन्नेमा विश्वस्त छु। ठिक छ, अब सुरक्षाजीले जसरी अब म्युजिकमा 8-10 वर्ष स्पेन्ड गरिसक्नुभयो होइन, यसबाट तपाईँलाई धेरै चिजहरू प्राप्त भइसकेको छ।
हजुर
तपाईँलाई के लाग्छ कि यो अहिले तपाईँले जुन कुरा गर्नुभयो तपाईँको ठ्याक्कै जनरको फलोवर्स चाहिँ अलिकति कम नै छन् होइन, भनेपछि नेपाली म्युजिकमा कमै हुनुहुन्छ, त्यसले चाहिँ अलिकति तपाईँलाई घचघच्यायो कि अब चाहिँ अलिकति वाइडली जानुपर्छ।
हजुर हजुर। हजुर, या।
तर त्यसले तपाईँलाई सेटिस्फ्याक्सन त नदेला नि फेरि?
त्यही त, अब यस्तो हो, मलाई फेरि यही जनरको मात्रै सुन्छु, यो मात्रै मनपर्छ भन्ने पनि छैन होइन। मैले चाहिँ अब अहिले रिसेन्टली चाहिँ मेरो जनर अहिले म फलो गरिरहेको छु, तर मेबी मलाई फ्युचरमा अरू म्युजिकहरू पनि मन पर्दै ट्राई एक्सप्लोर गर्दै गएपछि त मेरो अब चेन्ज टेस्टहरू पनि चेन्ज हुँदै जान सक्छ नि त।
हो।
सो अब चाहिँ मेरो नेक्स्ट अब प्लान चाहिँ let's explore more music, अरू जनरहरू पनि सुनौँ, ट्राई गरौँ भन्ने हो दाइ मेरो चाहिँ।
ओके, ठिक छ। अब the voice of नेपालकै कुरा गर्दाखेरि तपाईँ त्यहाँको एउटा चाहिँ पार्टिसिपेन्ट भएको हिसाबले योपालिको सम्भावना चाहिँ तपाईँ के देख्नुहुन्छ, अथवा तपाईँलाई त्यहाँ जुन प्रतियोगिताभित्र रहनु भएको मध्येमा मनपर्ने कन्टेस्टेन्ट चाहिँ को हुनुहुन्छ?
हजुर, मलाई मनपर्ने चाहिँ हुन त सबैजना एक से एक हुनुहुन्छ होइन, तर मलाई चाहिँ अब भित्रबाट चाहिँ अब आफ्नै टिमको कर्णराज दाईले चाहिँ बेटर गर्न सक्नुहुन्छ, उहाँले चाहिँ जितोस् भन्ने मलाई आश छ, अनि उहाँ नै हो मेरो फेभरेट चाहिँ अहिले चाहिँ।
ओके, कर्णराज कार्की, कर्णराज गिरी, माफ गर्नु होला, कार्कीमा चाहिँ फेरि तपाईँहरूको गुरु म्युजिक डिरेक्टरतर्फ केन्द्रित भयो।
गिरी। हजुर हजुर
एनिवेज, जस्तो उहाँले जित्नुहुन्छ होला भन्ने चाहिँ तपाईँलाई फिल भएको छ कतै न कतै, त्यो कपाबिलिटी छ उहाँमा?
हजुर हजुर हजुर, उहाँ र मलाई अहिलेको जसरी चाहिँ अब हाम्रो किरण गजमेरजीले अडियन्सहरूसँग लाइक अडियन्स ग्र्याब गरेर राख्नुभएको छ, उहाँको ट्यालेन्ट हेरेर चाहिँ उहाँ पनि पोसिबिलिटी लाइक उहाँको पनि जित्ने सम्भावना छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने उहाँले चाहिँ एकदम आफ्नो सङको प्रेजेन्टेसनदेखि लिएर भोकल्स एभ्रिथिङ एकदम एकदम स्मार्टली एकदम राम्रोसँग गरेर राख्नुभएको छ कि।
ओके
सो त्यो हेरेर चाहिँ उहाँ पनि I think he might win.
okay, तपाईँको भोइसको कोचलाई तपाईँले यदि यो भिडियो उहाँले हेर्दै हुनुहुन्छ भने दिनुपर्ने केही मेसेज?
म सबै कोचलाई कि तृष्णा म्याम?
सबैलाई दिनुभए पनि हुन्छ अथवा तपाईँको पर्टिकुलर कोचलाई मात्र भए।
ओके, हाम्रो चारजना कोचेस, रेस्पेक्टेड कोचेसहरूलाई चाहिँ thank you भन्न चाहन्छु, किनभने एक त भोइसलाई नै म्यानेजमेन्ट सबै टिमलाई नै thank you भन्छु, किनभने त्यो स्टेजमा गएर पर्फर्म गर्नु एकदमै वन्डरफुल एक्सपिरियन्स थियो मेरो। मैले धेरै कुरा सिकेँ, अनि त्यहाँ जति मैले मान्छेहरू फ्रेन्ड्सहरू बनाएँ, जति लाइक हुन्छ नि कुराहरू गर्दै गर्दाखेरि जति कुराहरू सिकेँ, सो त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएकोमा thank you very much. अनि कोचेसहरूले जस्तो अनेस्ट रिभ्यूहरू दिएर हाम्रो ग्रोथको लागि फिडब्याक्सहरू दिनुभयो, त्यसले चाहिँ अब मेरो फ्युचरलाई एकदमै हेल्प गर्नेछ। सो त्यसको लागि पनि thank you so much भन्न चाहन्छु।
ओके, कार्यक्रममा आइदिनु भयो, आफ्नो भोइसको जर्नीबारे र समग्र आफ्नो म्युजिकल करियरबारे धेरै कुराहरू सेयर गरिदिनु भयो। तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै तपाईँलाई जति पनि दर्शकले माया गर्नुभएको छ, तपाईँका वेल विसर्स, उहाँलाई डेफिनेटली तपाईँले thank you या के भन्नुपर्ने कुराहरू होला।
अहिलेसम्म मेरो यो भोइसको जर्नीमा मेरो पर्फर्मेन्सहरू मन पराइदिनु भएकोमा thank you. अनि फिडब्याक्सहरू कतिहरू आइरहेको छ मलाई, which is very helpful मेरो आफ्नो ग्रोथको लागि। So thank you so much for that as well. अनि अब I will come up with my songs अझै पनि युट्युबमा, अब भोइसमा जर्नी सके पनि I will keep singing, I will keep doing music, so please support me भन्न चाहन्छु। अनि yeah, that's it and thank you.
Okay, thank you so much for coming.
Thank you so much Dai for inviting me, एकदम रमाइलो भयो।
हस्, thank you very much.